हार्दिक स्वागत छ एस्ट्रोलोजिकल ल्याबमा यहाँहरूलाई। कुण्डली विश्लेषणको 31औं श्रृङ्खला लिएर उपस्थित भएको छु। म एस्ट्रोलोजर राजकुमार आचार्य। तपाईहरूले अगाडि छोड्नुभएका जन्ममिति, जन्म समय र जन्मस्थानको आधारमा तपाईहरूको बारेमा केही कुराहरू बताउनेछु। तपाईहरूले सोध्नुभएका प्रश्नहरूको म उत्तर दिनेछु र यसै गरेर यदि तपाईँले पालो पर्खिराख्नु भएको छ, पालो कुरिराख्नु भएको छ भने केही धैर्यता गर्नुहोला, तपाईँको पनि पालो आउँछ। र धेरै लामो समयदेखि यदि तपाईँको पालो आएको छैन भने कमेन्टमा आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान फेरि छोडिदिनुहोला। र धेरै एक महिनाभन्दा पनि अगाडिबाट यदि पालो आइरहेको छैन, मिस्टेकली छुटेको छ भनेदेखि तपाईँले आफ्नो जन्ममितिहरू छोड्न सक्नुहुनेछ। आजको भिडियोमा म 5 जनाको हेर्नेछु। 5 जनाको तपाईँले चेक गर्न सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र यसै गरेर यदि तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने पनि आफ्नो बारेमा जानकारी लिनका लागि कमेन्टमा आफ्नो जन्ममिति, समय र स्थान र प्रश्नहरू छोडिदिनुहोला। मैले यहाँ कमेन्ट हेर्न गएँ। कमेन्ट गर्नुभएको छ विवेक कणेलजीले कमेन्ट गर्नुभएको छ, गुरु नमस्कार गुरु, मैले धेरै अगाडिदेखि कुरिराखेको छु, पालो नै आएको छैन। नेम विवेक, 2047 साल 6 महिना 12 गते, मकवानपुर, 4:30 बजे बिहानको, question related to future, job, marriage, education etcetera भन्नुभएको छ। ओके विवेकजी, तपाईँले दिनुभएको जन्ममिति, समय र स्थानको आधारमा तपाईँको जन्म शुक्ल पक्षको नवमी तिथि शुक्रबारको दिनको जन्म देखिन्छ। यसै गरेर पूर्वषाढा नक्षत्र धनु राशिमा जन्म भएको छ भनेदेखि नामको अगाडिको अक्षर फाबाट सुरु हुन्छ। पूर्वषाढा नक्षत्रको तृतीय चरणको नक्षत्र चन्द्रमा हो रहेको छ। यसै गरेर सिंह राशिको लग्न रहेको छ पूर्व फाल्गुनी नक्षत्रको तृतीय चरणमा र 20 डिग्री 56 मिनटको तपाईँको लग्नको अवस्था देख्न सकिन्छ। यसै गरेर तपाईँको लग्न लग्नेश र बुधले गृह परिवर्तनको योग बनाइरहेको छ। गृह परिवर्तनको योग भनेको तपाईँको लागि एक किसिमले राम्रै मान्न सकिन्छ। बोलीका क्षेत्रहरू राम्रो रहन्छन्। खास गरेर तपाईँको लग्नेश द्वितीय स्थानमा एउटा सरकारी जागिरका योगहरू पनि तपाईँको जन्मकुण्डलीमा बनिरहेको छ। सरकारी जागिरको लागि तपाईँले राम्रोसँग यदि प्रिपेयर गर्नुभयो भने अवश्य पनि तपाईँको लागि राम्रो रहन सक्छ। मङ्गल ग्रहले यहाँ कुलदीपक नामको योग बनाइरहेको छ। रोहिणी नक्षत्रमा गएर रोहिणी नक्षत्रको तृतीय चरणमा कर्मस्थानमा गएर मङ्गल ग्रह गएर बसिरहेको छ भने योगकारक ग्रहको भूमिका पनि निर्वाह गरिरहेको छ मङ्गल ग्रहले यहाँ। तपाईँको उमेरको 28 वर्ष पुरा भए पछाडि तपाईँको लागि अत्यन्तै राम्रो अवसरहरू प्राप्त हुनेछ, जसले गर्दाखेरि तपाईँको क्यारियरलाई परिवर्तन गर्न सक्छ, तपाईँको चाहिँ लाइफलाई स्टेबिलिटी दिन सक्छ, एउटा दिगो परिवर्तन निम्त्याउन सक्छ। र यसै गरेर तपाईँले आफ्नो गाम ठाम र फ्यामिलीभित्र चाहिँ एउटा राम्रो मान सम्मानहरू प्राप्त गर्ने खालका योगहरू पनि तपाईँको जन्मकुण्डलीमा बनिरहेका छन्। पढाइलाई हेर्नु पर्दाखेरि चन्द्रमा र शनिको युति पञ्चम स्थानमा र बृहस्पतिको अवस्था रहेको छ 12औं स्थानमा केतुसँगको युति। यसले पढाइमा अलिकति केही ढिला सुस्ती अथवा नकारात्मक भूमिका निर्वाह गरे तापनि तपाईँ बौद्धिक क्षेत्र भने तपाईँको लागि अत्याधिक राम्रो रहन्छ। तपाईँको कल्पना शक्ति, बौद्धिक क्षेत्र एकदमै राम्रो रहेको छ। पढाइलाई राम्रो हुन्छ, तर केही ढिला सुस्ती अथवा केही लामो समय पर्खिनुपर्ने खालका अवस्था भने पढाइमा निम्तिन सक्छन्, अलिकति ख्याल गर्नुहोला। करियर तपाईँको लागि खास गरेर टेक्निकल फिल्ड तपाईँको लागि अत्याधिक राम्रो रहेको छ। मेडिकल फिल्ड सँगसँगै तपाईँको लागि इन्जिनियरिङका क्षेत्रहरू पनि तपाईँको लागि एकदमै राम्रो देखिन्छ। यी क्षेत्रतिर तपाईँले यदि आफ्नो करियर बनाउनु भयो भनेदेखि राम्रो देखिरहेको छ। विवाहको लागि हेरौँ। विवाह सप्तम स्थानको स्वामी भनेको शनि ग्रह पञ्चम स्थानमा तपाईँको विवाह केही लभसँग रिलेटेड, आफूले हेरेको केटीसँग विवाह गर्ने भन्ने कुराहरू पनि देखिन्छ। पश्चिमतिरको दिशा अत्यन्तै बलिरहेको छ। पश्चिमतिरको दिशातिर तपाईँले विवाह गर्दा राम्रो हुन्छ। र यसै गरेर आफैले हेरेर विवाह गर्ने, अन्तर्जातीय अथवा कुनै पनि टाढाको व्यक्तिसँग विवाह गर्ने यस्ता खालका कुराहरू पनि देखिन्छन्। वैवाहिक जीवन तपाईँको उमेरको 27 कम्प्लिट भएर 28 लागे पछाडि 29-30 वर्षसम्मको उमेरमा तपाईँले विवाह गर्नुपर्ने खालका कुराहरू पनि देखिरहेका छन्। यति बेलाका समय हेरौँ। यति बेला विंशोत्तरी महादशामा मङ्गलकै महादशा रहेछ, बुधको अन्तर्दशा चलिरहेको रहेछ। 2077 साल 5 महिना 29 गते, यो वर्षको 5 महिना भदौको 29 गतेसम्मको समय तपाईँको लागि केही न केही राम्रै मान्न सकिन्छ। मङ्गल र बुधको अन्तर्दशा छ, फ्यामिली सपोर्टहरू मिल्छ। यो समयमा आफूले सोचे गरेका कुराहरू पनि पुरा हुन्छन्। त्यस पछाडि केतुको अन्तर्दशा सुरु हुन्छ। केतु तृतीय स्थानमा रहेको कारणले गर्दाखेरि केही घरभन्दा टाढा रहनुपर्ने खालका स्थिति भने निम्तिन सक्छन्। यसै गरेर विवाह तपाईँले भदौभन्दा पछाडि नै विवाह गर्दाखेरि केही न केही राम्रो मान्न सकिन्छ। तपाईँको लागि शुभ रङ रहेको छ रातो रङ, अत्याधिक शुभ रङ रहेको छ। रातो रङलाई बढी प्राथमिकताका साथ प्रयोग गर्नुहोला। र यसै गरेर म अर्को कमेन्ट हेर्न चाहन्छु। सुधा तिमिल्सिनाजीले कमेन्ट गर्नुभएको छ 2054 साल 7 महिना 14 गते भनेर चाहिँ कमेन्ट गर्नुभएको छ। सुधा तिमिल्सिनाले 2054 साल 7 महिना 14 गते कार्तिकको 14 गतेको जन्म मिति दिनुभयो र यसै गरेर जन्म समय बिहानको 1 बजेर 20 मिनट भनेर दिनुभएको छ, एएममा दिनुभएको छ। यसै गरेर तपाईँले दिनुभएको जन्म स्थान पनि हेरौँ। जन्मस्थान काठमाडौँ दिनुभयो र प्रश्नहरू तपाईँको हेर्नुपर्दा जन्मस्थान मैले काठमाडौँ राख्दैछु सुधाजी। ओके, तपाईँले दिनुभएको जन्ममिति, समय र स्थान यसै गरेर तपाईँको प्रश्नहरू हेरौँ। तपाईँले दिनुभएको छ प्रश्न health, family relation, marriage, career, job, विदेश योग अनि समग्रमा सबै के कस्तो छ भनिदिनु होला भन्नुभयो। ओके सुधाजी, तपाईँले दिनुभएको जन्ममिति, समय र स्थान अनुसार कृष्ण पक्षको चतुर्दशी तिथि बिहिबारको दिनको जन्म देखिन्छ। यसै गरेर जन्म राशि रहेको छ कन्या राशि, चित्रा नक्षत्रको पहिलो चरणमा तपाईँको जन्म भएको छ भनेदेखि नामको अगाडिको अक्षर पेबाट सुरु हुन्छ। तपाईँको लग्न देखिन्छ सिंह लग्न अनि त्यसै गरेर मघा नक्षत्रको तृतीय चरणमा लग्न उदय भइरहेको छ। 7 डिग्री 16 मिनटमा तपाईँको लग्न रहेको छ। लग्नमा राहु अलिकति झनक्क रिस उठ्ने खालको बानी हुन्छ। लग्नमा राहु हुँदा एकोहोरोपन अलिकति बढी विकास हुन सक्छ। लग्नेश छ सूर्यग्रह तुला राशिमा तृतीय स्थानमा। आत्मविश्वास कहिलेकाहीँ गुम्छ। आत्मविश्वास कहिलेकाहीँ गुमेको कारणले तपाईँ मासमा एउटा चाहिँ धेरै मान्छे भएको ठाउँमा नचिनेको व्यक्तिसँग नयाँ समुदायमा बोल्न अलिकति हिचकिचाउनुहुन्छ। बोल्ने कला तपाईँको अलिकति कमजोर हुन सक्छ। बुध अस्तगत अवस्थामा पनि रहेको छ। अष्टम स्थानमा शनि गएको कारणले गर्दाखेरि तपाईँको सानोतिनो चोटपटकहरू लाग्न सक्ने, सर्जरी, शरीरमा अपरेसन गर्नुपर्ने खालका योगहरू निर्माण भइरहेका छन्। अलिकति ध्यान पुर्याउनुहोला। शुक्र र मङ्गलको युति छ, अरूलाई इम्प्रेस पार्न सक्नुहुनेछ। तपाईँप्रति अरू व्यक्तिहरू एकदमै धेरै इम्प्रेस हुन्छन्। तपाईँको पछाडि मानिसहरू चाहिँ अत्यन्तै पछि लाग्ने खालका कुराहरू पनि देखिन्छन्। यसै गरेर हेल्थ, फ्यामिली, रिलेसनसिप भन्नुभयो। हेल्थ र फ्यामिली रिलेसनसिपको कुरा गर्नुपर्दा विवाह पछाडि फ्यामिलीभित्र केही प्रब्लमहरू क्रिएट हुन सक्छ। विवाह गर्ने बेलामा अलिकति विचार पुर्याएर विवाह गर्नुहोला। यसै गरेर कुण्डली म्याचिङ गरेर विवाह गर्नुभयो भने तपाईँको लागि राम्रो हुनसक्छ। रिलेसनसिपका कुराहरू पनि त्यस पछाडि केही न केही सामान्य समस्याहरू निम्तिन सक्छन्। यसै गरेर तपाईँको हेल्थको कुरा गर्नुपर्दा हेल्थको कुरा पनि अघि नै मैले भनिसकेँ। हेल्थमा पेटसँग रिलेटेड प्रब्लमहरू, टाउको दुख्ने अथवा एकोहोरो माइग्रेन हुने यस्ता खालका समस्याहरू पनि निम्तिन सक्छन्। शरीरमा सर्जरी गर्नुपर्ने हुनसक्छ। अलिकति बढी ख्याल गर्नुहोला, पानी बढी पिउनुहोला। यसै गरेर विदेश योग अनि समग्रमा भन्नुभयो, करियर म्यारेजको कुरा पनि सोध्नुभयो, विवाहको बारेमा पनि मैले बताएँ। र यसै गरेर विदेश योग तपाईँको जन्मकुण्डलीमा त्यति धेरै स्टेबिलिटी छैन। विदेशभन्दा स्वदेश तपाईँको लागि राम्रो हुन्छ। स्वदेशमै रहेर गरेका काम कारोबारहरू, रोजगारहरू तपाईँको लागि राम्रो रहन्छ। यसै गरेर समग्रमा सबै के कस्तो छ भनिदिनुहोस् भन्नुभयो। समग्रमा तपाईँको लागि खास गरेर उमेरको 26 वर्ष क्रस गरे पछाडि एकदमै राम्रो हुने खालका कुराहरू देखिन्छन्। 26 र 28 वर्षको उमेरमा तपाईँको लागि केही राम्रो जबहरू मिल्ने अथवा अपर्च्युनिटीहरू आउने खालका योगहरू रहेका छन्। यति बेलाको समय हेरौँ, विंशोत्तरी महादशामा राहु चलिरहेको छ, राहुमा चन्द्रमा चलिरहेको छ। 2076 साल असारको 17 गतेभन्दा पछाडि तपाईँ अलिकति तनावमय अवस्थामा रहेको हुनपर्ने हुनेछ। यसै गरेर अलिकति केही चिन्ताहरू थपिने, डिप्रेसन बढी हुने, सानो सानो कुराहरूलाई केलाइराख्ने 2077 साल 9 महिना 16 गतेसम्मको समयमा देखिरहेको छ। यो समयमा केही साथ सहयोगहरू नमिल्ने, बोलेका कुराहरू रिलेसनसिपमा समस्याहरू महसुस हुने यस्तो खालको कुराहरू हुन सक्छ। लभ अफेयरहरूमा समस्या, ब्रेकअपहरू हुने यस्तो खालको अवस्थाहरू देखा पर्न सक्छ। केही कुराहरू ख्याल गर्नुहोला। तपाईँको लागि अत्याधिक शुभ रङ भनेको सेतो रङ र यसै गरेर रातो रङ अत्याधिक शुभ रहेको छ। सेतो र रातो रङलाई बढी जोड दिएर अगाडि बढ्नुहोला। र यसै गरेर म अर्को कमेन्ट हेर्न चाहन्छु। सुरक्षा पौडेलजीले कमेन्ट गर्नुभएको थियो, 2054 साल 7 महिना 7 गते भनेर चाहिँ दिनुभएको छ उहाँले। सुरक्षा पौडेलजीले जो 2054 साल 7 महिना 7 गते भनेर चाहिँ कमेन्ट गर्नुभएको छ। यसै गरेर पोखराको र दिउँसो 1 बजेर 10 मिनटको जन्म समय दिनुभयो। दिउँसो 1 बजेर 10 मिनटको जन्म समय दिनुभएको छ र यसै गरेर जन्म स्थान दिनुहुन्छ, पोखरालाई दिनुहुन्छ। उहाँले यसरी कमेन्ट गर्नुभएको छ। सुधा पौडेलको पालो नै आएन गुरु, एक महिना जति भयो कुरेको। सुधा पौडेल 2054 साल 7 महिना 7 गते 1 बजेर 10 minute Pokhara. Education, family life, marriage र एब्रोडको बारेमा कम भनिदिनु होला भन्नुभएको छ। ओके, तपाईँले दिनुभएको जन्ममिति, समय र स्थानको आधारमा कृष्ण पक्षको अष्टमी तिथि बिहिबारको दिनको जन्म देखिन्छ भने कर्कट राशिमा जन्म भएको छ। राशि स्वामी चन्द्रमा पुष्य नक्षत्रको द्वितीय चरणमा जन्म भएको रहेछ। र यसै गरेर नक्षत्र स्वामी भनेको शनि ग्रह मकर राशिको लग्न र नामको अगाडिको अक्षर हेबाट सुरु हुन्छ। श्रवण नक्षत्रको पहिलो चरणमा 10 डिग्रीमा लग्न उदय भइरहेको छ। सुरक्षाले तपाईँले दिनुभएको जन्ममिति, समय र स्थानको आधारमा लग्नमा बृहस्पति गएर बसेको रहेछ। सप्तम स्थानमा चन्द्रमा, बृहस्पति र चन्द्रमाको यो गजकेसरी योग, बृहस्पतिको यो नीचभङ्ग योग पनि बनिरहेको छ। सप्तम स्थानमा चन्द्रमा अत्याधिक शुभ हुन्छ। प्रेम विवाह गर्ने खालका योगहरू, सङ्केतहरू पनि देखाइरहेको छ। यसै गरेर तपाईँको प्रश्नसँग सम्बन्धित उत्तरहरू दिउँ। एजुकेसन भन्नुभयो। एजुकेसनमा शुक्र मङ्गलले हेरिरहेको छ। यसै गरेर शुक्रले आफ्नो राशिमा हेरिरहेको छ। यो केही सानो अप्ठ्यारोपनहरू भने देखिरहेको छ। यद्यपि पढाइ राम्रै हुन्छ, स्कलरसिपमा पढ्ने खालका कुराहरू पनि देखिरहेका छन्। द्वितीय स्थानमा केतु र तृतीय स्थानमा शनि ग्रह, यिनीहरूले पनि पढाइको कुराहरूलाई केही न केही राम्रै प्रतिनिधित्व गरिरहेको छ। खास गरेर टेक्निकल फिल्ड यो प्लस कुनै मेजर सब्जेक्टहरू लिएर ह्युमेनिटिज, इङ्ग्लिस यस्ता सब्जेक्टहरू तपाईँको लागि अझ धेरै राम्रो हुन्छ। सोसियोलोजी र यसै गरेर फार्मेसीतिरका सब्जेक्टहरू पनि तपाईँको लागि अत्याधिक राम्रो देखिन्छ। मङ्गल ग्रहले हेरिरहेको छ पञ्चम स्थानमा र यसले मङ्गल ग्रहले दिने भनेको अझ सिभिल इन्जिनियरिङ र चाहिँ भूमिसँग सम्बन्धित ग्रह यो पढाइहरू भयो, जस्तै जियोलोजी, जियोमेट्रिक्स इन्जिनियरिङ यस्ता सब्जेक्टहरू पनि तपाईँको लागि केही न केही राम्रो भनेर चाहिँ देखाइरहेको हो। यी क्षेत्रहरूमा केही ध्यान दिनुहोला र पढाइमा केही अवरोध, मन नजाने यस्तो खालको चाहिँ कुराहरू हुनसक्छ, कन्सन्ट्रेट गर्न नसक्ने खालको अवस्थाहरू आउन सक्छ। यति बेलाको समयलाई पनि हेरौँ र त्योभन्दा अगाडि तपाईँको एब्रोड म्यारेजको बारेमा भन्नुभयो। विवाह तपाईँले प्रेम विवाह गर्ने खालको कुराहरू देखिन्छन्। उमेरको 24 वर्ष क्रस, 24 वर्ष लाग्ने बित्तिकै तपाईँको विवाह हुने खालका सङ्केतहरू पनि देखिरहेको छ। यति बेलाको समय हेरौँ, यति बेला चलिरहेको छ विंशोत्तरी महादशा अनुसार बुधको महादशा, मङ्गलको अन्तर्दशा 2077 साल 4 महिना 16 गतेसम्म चलिरहेको छ। यही साउनको 16 गतेसम्म बुधमा मङ्गल, त्यसपछि राहु सुरु हुन्छ 2079 साल 11 महिना 3 गतेसम्म। अहिलेको करेन्ट समय बुधमा मङ्गल भनेको केही न केही राम्रो हुने, जब अपर्च्युनिटीहरू पनि मिल्ने अथवा केही आर्थिक कुराहरू मिल्ने, बोलीले प्रभाव पार्ने, इम्प्रेस पार्ने खालका समयहरू रहेका छन्। समय राम्रै चलिरहेको छ। यसै गरेर भाग्यको रङ भनेको बुध ग्रह, ओके, हरियो रङ तपाईँको लागि एकदमै शुभ हुन्छ। हरियो रङ र सेतो रङ, रातो रङ यी रङहरूलाई बढी जोड दिनुहोला, तपाईँको लागि पक्कै पनि केही न केही राम्रो मान्न सकिन्छ। ओके सुरक्षा यी थिए तपाईँको जन्म कुण्डली विश्लेषण। र यसै गरेर मैले अर्को हेरेँ, सम्झना खड्काजीले कमेन्ट गर्नुभएको छ 2061 साल 3 महिना 29 गते। ओके सम्झनाजी 2061 साल असारको 31 गतेको जन्म दिनुभयो र यसै गरेर जन्म समय दिनुभएको छ 8 बजेर 15 मिनट भन्नुभयो, बेलुकाको 8 बजेर 15 मिनटको जन्म समय। जन्म स्थान उहाँले दिनुभएको छ इटहरी भन्नुभयो। ओके, तपाईँले दिनुभएको जन्ममिति, जन्म समय र स्थानको आधारमा मैले जन्म तपाईँको हेर्दैछु। नमस्कार गुरु, मेरो नेम बेन्जु खड्का हो। म अब +2 जोइन गर्न लागेको छु। मेरो फ्यामिली, पर्सनल लाइफ। ओके, यस्तै खालको कमेन्टहरू गर्नुभएको छ। सबभन्दा पहिला तपाईँको विवरण हेरौँ। तपाईँको जन्म देखिन्छ कृष्ण पक्षको चतुर्दशी तिथि बिहिबारको दिनको जन्म देखिन्छ र यसै गरेर जन्म राशि रहेको छ मिथुन राशि अनि आर्द्रा नक्षत्रको पहिलो चरणमा उदय भइरहेको छ भनेदेखि नाम तपाईँको कुबाट सुरु हुन्छ। यसै गरेर तपाईँको मकर राशिको लग्न हो, श्रवण नक्षत्रको चौथो चरणमा तपाईँको लग्न उदय भइरहेको छ। 21 डिग्री 24 मिनटको तपाईँको लग्न देखिन्छ। ओके, तपाईँको लग्नकै अवस्था हेरौँ। लग्नेश भनेको जन्मकुण्डलीमा शनि ग्रह अस्तगत अवस्थामा छैटौँ स्थानमा चन्द्रमासँगको युतिमा रहेको छ। चन्द्र, सूर्य र शनिको युतिमा हाड जोर्नीहरूको समस्याहरू अलिकति बढी देखिन्छ। तपाईँको प्रश्न हेरौँ। अब म +2 जोइन गर्न लागेको छु, मेरो family, personal health, life, health भन्नुभयो। अब तपाईँको एजुकेसनसँग सम्बन्धित क्वेसनहरूको उत्तर दिनेछु। ओके, पञ्चम स्थानको स्वामी भनेको शुक्र ग्रह स्वगृह अवस्थामा गएर बसिरहेको छ। चतुर्थ स्थानमा राहु र केतुको यो परस्पर अवस्थामा रहेको छ भनेदेखि तपाईँको पढाइ अलिकति अवरोधहरू देखा पर्ने खालको देखिन्छ। खास गरेर तपाईँले म्यानेजमेन्ट, ह्युमेनिटिज यस्ता सब्जेक्टहरूलाई बढी जोड दिनुभयो भने तपाईँको लागि राम्रो हुन्छ। ह्युमेनिटिज सब्जेक्टहरू तपाईँको लागि राम्रो रहेको छ र यसै गरेर तपाईँले पढाइमा केही अवरोधहरू देखा पर्ने खालको अवस्थाहरू पनि देखिरहेको छ। मेरो फ्यामिली भन्नुभयो, पर्सनल लाइफ भन्नुभयो। तपाईँको फ्यामिली हेल्थको कुरा गर्नुपर्दाखेरि रेस्पिरेटरी प्रब्लमहरू अलिक बढी, डिप्रेसन हुने, पेटमा समस्याहरू आउने, पानी कम हुने शरीरमा यस्तो खालको समस्याहरू पनि देखा पर्न सक्छ। र त्यसै गरेर चन्द्रमा र शनिको युतिले अलिकति डिप्रेसन भन्ने बेला बेलामा गराइरहेको छ, मनमा धेरै कुराहरू खेल्ने हुन्छ। फ्यामिलीभित्रको इन्टरनल रिलेसनसिपमा पनि अलिकति प्रब्लमहरू आइरहेको छ। एकादशीदेखि पूर्णिमासम्मका तिथिहरूमा चन्द्रमाको किरणहरूमा तपाईँ रहनुहोला। चाँदीमा राखेका, चाँदीको लेपन गराएका भाँडाहरूमा राखेको पानीहरू तपाईँले पिउनुभयो भने अवश्य पनि राम्रो मान्न सकिन्छ। यसै गरेर तपाईँको अर्को प्रश्न थियो वेल्थ, एजुकेसन, रिलेसनसिप, म्यारिएज भन्नुभयो। विवाहलाई हेर्नु पर्दाखेरि उमेरको 26 अथवा चाहिँ 24देखि 26को बिचमा तपाईँले विवाह गर्दाखेरि राम्रो हुन्छ। कुण्डली म्याचिङ गरेर मात्र विवाह गर्नुहोला, तपाईँको लागि राम्रो रहन्छ। यसै गरेर क्यारियर अनि अन्य सबै कुराहरू बताइदिनु होला भन्नुभयो। क्यारियरको विषयमा हेर्नु पर्दाखेरि उमेरको 26 वर्ष क्रस गरेपछि तपाईँको लागि क्यारियर राम्रो देखिन्छ, स्टेबल देखिन्छ। यति बेलाको चल्दो समय हेरौँ। विंशोत्तरी महादशामा बृहस्पति बृहस्पति चलिरहेको छ। 2078 साल 4 महिना 13 गतेसम्मको समय तपाईँको लागि केही न केही राम्रो मान्न सकिन्छ।
यो समयमा तपाईलाई केही न केही मार्गदर्शन गर्ने, राम्रो बाटोमा हिँड्ने यस्तो खालको कुराहरू पनि देखिन्छ। केही अपर्च्युनिटीहरू आउने खालको कुराहरू पनि देखिन्छ। तपाईँको लागि अत्याधिक शुभ रङ रहेको छ हरियो रङ, अत्याधिक शुभ रङ रहेको छ। हरियो रङलाई बढी जोड दिनुभयो भने राम्रो मान्न सकिन्छ। यसै गरेर म अर्को कमेन्ट हेर्न चाहेँ। रश्मिताजीले कमेन्ट गर्नुभएको छ। रश्मिता केसी 2053 साल 12 महिना 2053 साल 12 महिना 13 गते बिहानको 7:05 दाङको जन्म दिनुभएको छ। गुरु मेरो health, education, job, career, family, relationship, marriage, विदेश यात्रा सबैको बारेमा भनिदिनु पर्यो भनेर रश्मिता केसीजीले कमेन्ट गर्नुभएको छ। ओके रश्मिता केसीजी, तपाईँले दिनुभएको जन्ममिति, समय र स्थानको आधारमा मैले हेर्दैछु। तपाईँको विवरण देखिन्छ। कृष्ण पक्षको द्वितीय तिथि बुधबारको दिनको जन्म देखिन्छ। तुला राशिको जन्म छ तपाईँको राशि तुला हो। र यसै गरेर चित्रा नक्षत्रको तृतीय चरणमा चन्द्रमा उदय भइरहेको छ भनेदेखि नामको अगाडिको अक्षर राबाट सुरु हुन्छ। तपाईँको लागि लग्न देखिन्छ मीन राशिको लग्न उदय भइरहेको छ। रेवती नक्षत्रको चौथो चरण 28 डिग्री 33 मिनटमा उदय भइरहेको छ। लग्नमा धेरै ग्रहहरू गएर बसिरहेका छन्, सूर्य, बुध, शुक्र, शनि, केतु। मनमा धेरै फ्रुस्ट्रेसनहरू आउँछ, धेरै तनावहरू आउँछ। अघि भर्खर लिएको डिसिजनलाई एकछिन पछाडि डिसिजन चेन्ज गर्ने खालको अवस्थाहरू आउँछ। डिसिजन स्ट्रङ लिन नसक्ने खालको अवस्थाहरू पनि देखा पर्न सक्छ। टाउको दुख्ने, टाउकोमा चोटपटकहरू भएका खतहरू हुने यस्ता खालका कुराहरूलाई पनि दर्शाइरहेको छ। मेरो हेल्थ भन्नुभयो, स्पेसली तपाईँको हेल्थ, तपाईँको चाहिँ अलिकति फ्रेस इन्भाइरोमेन्टमा रहनुहोला, पोजिटिभ थिङ्किङ गर्नुहोला। नेगेटिभ थिङ्किङ गर्दाखेरि सपनाहरू देख्ने, तर्सिने, निद्रा नपर्ने यस्ता खालका समस्याहरू देखा पर्न सक्छन्। बेला बेलामा डिप्रेसनहरू अथवा एकदम गम्भीर रूपले चिन्ता बनाइराख्ने खालका कुराहरू हुन सक्छ। सूर्य र शनिको युतिले हाड जोड्नेहरूको दुखाइ, कुनै न कुनै जोइन्टहरू दुख्ने, सुनिने यस्ता खालका समस्याहरू बेला बेलामा भइरहन सक्छन्। एजुकेसनको कुरा गर्नुपर्दा पञ्चम स्थानको स्वामी चन्द्रमा तपाईँको जन्म कुण्डलीमा अष्टम स्थानमा तुला राशिमा गएर बसिरहेको छ र यसै गरेर नवम स्थानको स्वामी भनेको मङ्गल ग्रह तपाईँको जन्म कुण्डलीमा छैटौँ स्थानमा सूर्यको राशिमा गएर बसिरहेको छ। पढाइमा भने त्यति धेरै समस्या त देखिन्न, यद्यपि तपाईँको पढाइमा केही न केही लग्नमा बसेका यति धेरै ग्रहहरूले गर्दाखेरि पनि अप्ठ्यारोपन भने गराउन सक्छ। लग्नेश पनि नीचगत अवस्थामा रहेको छ। लग्नेश नीचगत अवस्थामा रहँदाखेरि पनि स्वास्थ्य स्थिति झट्ट सन्चो हुँदैन। सानोतिनो रोग लागिहाले पनि निको हुन थोरै लामो समय लाग्ने हुनसक्छ। आयुर्वेदिक औषधिहरू तपाईँले बढी मात्रामा प्रयोग गर्नुहोला। आयुर्वेदिक कुराहरूलाई बढी जोड दिनुहोला। जब र करियरको कुरा गर्नुपर्दा जब तपाईँको उमेरको 23 वर्षमा केही न केही राम्रो हुने खालका कुराहरू पनि देखिन्छन्। 23 क्रस गरेर 24 वर्ष लाग्दाखेरिको अवस्था तपाईँको लागि केही न केही राम्रो हुनसक्छ। तर चित्तबुद्धो जबहरू भने मिल्दैन, सेटिस्फ्याक्टरी रिजल्ट पनि तपाईँको लागि आउँदैन। गरिरहेका काम प्रोफेसनहरूमा धेरै सन्तुष्टता नमिल्ने खालको कुरा देखिन्छ। विवाह गर्ने बेलामा कुण्डली मिलान गरेर मात्र विवाह गर्नुहोला। उमेरको 24 कटे पछाडि तपाईँले कुण्डली मिलान आदि गरेर विवाह गर्नुभयो भने राम्रो मानिन्छ। यद्यपि तपाईँको चल्दो दशा हेरौँ, बृहस्पतिमा शनि चलिरहेको रहेछ। अहिले 2078 साल 11 महिना 8 गतेसम्मको समयमा बृहस्पतिमा शनि चलिरहेको छ। बृहस्पति तपाईँको 11औं स्थानमा शनिको राशिमा गएर यो भाव परिवर्तन योग छ। विवाहको लागि एउटा उत्तम योग पनि तपाईँको लागि बनिरहेको छ। 2078 सालसम्म तपाईँले विवाह गर्नुभयो भने पनि राम्रो हुन्छ। तर कुण्डली मिलान गरेर विधिपूर्वक वैदिक विधिद्वारा तपाईँले विवाह गर्नुभयो भने अवश्य पनि तपाईँको लागि राम्रो होला। अन्यथा केही न केही वैवाहिक जीवनमा समस्या भोग्नुपर्ने हुन्छ। विदेश यात्रा, बरु विदेश तपाईँको लागि केही न केही राम्रो रहेको छ। विदेश यात्रा झट्ट हुँदैन भन्ने बित्तिकै हुँदैन, तर विदेश चाहिँ दुई तिन पटकको एप्लाई पछाडि मात्रै तपाईँको लागि केही न केही राम्रो हुनसक्छ। थोरै स्टेबिलिटी, कुनै पनि काम कारोबारमा तपाईँले झट्ट सफलता मिल्न केही न केही गाह्रो हुने खालका कुराहरू देखिन्छन्। तर तपाईँको लागि उमेर लगभग 26 वर्षसम्म त कुर्नुपर्ने हुन्छ केही न केही राम्रो पोजिटिभिटी कमाउनका लागि, पोजिटिभिटी गेन गर्नका लागि। 26 वर्षको उमेर पछाडि तपाईँको लागि केही न केही राम्रो हुन्छ भनेअनुसार हुनसक्छ। केही न केही राम्रो हुँदै जाने, अपर्च्युनिटीहरू गेन गर्ने खालका कुराहरू भने त्यो समयमा देखिन्छन्। तपाईँको लागि शुभ रङ रहेको छ सेतो रङ, रातो रङ तपाईँको लागि अत्याधिक शुभ हुन्छ। सेतो रङ र रातो रङलाई अति प्राथमिकताका साथ प्रयोग गर्नुहोला, तपाईँको लागि राम्रो रहला। ओके, यी थिए तपाईँहरूका कुण्डली विश्लेषण। म फेरि पनि उपस्थित हुनेछु तपाईँहरूको कुण्डली विश्लेषण लिएर तपाईँहरूले दिनुभएको जन्ममिति, जन्म समय र जन्मस्थानको आधारमा म फेरि आउनेछु। हेर्दै गर्नुहोला, हामीसँग रहनुहोला। धन्यवाद।